नमस्कार साथीहरू, आजको भिडियो नेपालमा न्यायालयले कसरी निर्णय गर्छ र भिभिआइपीहरूको केस।
नमस्ते। आज हामी एउटा निकै चर्चित, अलि जटिल विषयमा कुरा गर्दैछौँ, डार्क फाइल प्रकरण।
हो, यो त्यही प्रकरण हो जहाँ उच्च पदस्थ व्यक्तिहरू संलग्न भनिएका मुद्दाहरूलाई प्रभावित पार्न खोजिएको एउटा गोप्य भेलाको अडियो बाहिरियो।
अनि त्यसले त निकै ठुलो तरङ्ग ल्यायो, हैन? आज हामी यही अडियो, अदालतको फैसला अनि पछि आएको त्यो फोरेन्सिक रिपोर्टले के देखाउँछ भन्नेमा अलिक गहिरिएर हेर्नेछौँ।
एकदम। हाम्रो जानकारीको स्रोत चाहिँ प्रकाशित समाचारहरू र एकजना सम्बन्धित वरिष्ठ अधिवक्तासँगको कुराकानी हो।
ल, सुरु गरौँ त्यसो भए। अडियो बाहिर आएपछि त तत्कालै पक्ष विपक्षमा एकदमै चर्को प्रतिक्रिया भयो अनि मुद्दा अदालत पुगिहाल्यो, होइन त?
हो, पुगिहाल्यो र अदालतले पनि छिट्टै नै एउटा निष्कर्ष निकाल्यो।
के थियो त अदालतको ठहर?
अदालतले के भन्यो भने त्यो अडियोले अदालतको मानहानि गर्यो अनि न्याय सम्पादनमा पनि बाधा पुर्यायो। भ्रामक र कपोलकल्पित समाचार फैलाएको भन्ने निष्कर्ष थियो।
अनि त्यही आधारमा पत्रकार राजकुमार तिमल्सिनालाई सजाय पनि भयो।
हो, उहाँलाई काल्पनिक सामग्री बनाएर हैन प्रसारण गरेको भनेर 6 महिना कैद सजाय सुनाइयो।
तर कथा यहाँ सकिएन। फैसला भइसकेपछि चाहिँ अलि अनौठो तरिकाले सीआईबीको फरेन्सिक रिपोर्ट बाहिर आयो। त्यो रिपोर्ट त झन् बहसको बेला वकिलहरूले हेर्नै पाएका थिएनन् रे।
एकदमै। त्यो रिपोर्ट चाहिँ सिलबन्दी अवस्थामा थियो रे र त्यो रिपोर्टका कुराहरू निकै महत्त्वपूर्ण छन्।
के के देखायो त रिपोर्टले?
पहिलो कुरा, त्यो रिपोर्टले के भन्यो भने उपलब्ध 3वटा अडियो फाइलमा प्राविधिक रूपमा केही काटछाट, मतलब एडिटिङ गरिएको छैन।
ए, भनेपछि अडियो जस्ताको तस्तै थियो, छेडछाड नगरिएको?
हो, त्यसको प्राविधिक भाषामा ह्यास भ्याल्यु मिल्नु भन्छ, त्यो मिलेको देखियो, मतलब डिजिटल रूपमा चलाइएको थिएन।
लौ, तर अनि आवाज नि कसको हो भन्ने कुरा के भयो?
हो, त्यहीँनिर छ अर्को मुख्य कुरा। रिपोर्टले भन्यो अडियोमा बोलेको भनिएका व्यक्तिहरूको आवाज चिन्न सकिएन।
किन? किन सकिएन?
कारण के देखाइयो भने त्यो आवाजको नमुना, स्याम्पल चाहिँ 25 सेकेन्डभन्दा छोटो थियो रे, जुन चाहिँ आवाज पहिचानको लागि पर्याप्त मानिन्न।
हे, भनेपछि आवाज कसको हो भन्ने यकिन भएन।
भएन। अनि अर्को कुरा, त्यो रेकर्ड गर्न प्रयोग भएको सक्कली डिभाइस पनि फेला परेन, सक्कली अडियो क्लिप पनि भेटिएन। त्यसैले अब किशोर विष्ट, सुरेन्द्र काफ्ले, कैलाश सिरोहिया जस्ता जो जो माथि आरोप थियो उहाँहरूकै आवाज हो कि होइन भनेर ठोकुवा गर्न सकिएन।
ओहो, यो त गजब भयो। एकातिर अदालतले काल्पनिक सामग्री भनेर सजाय दिइसक्यो, अर्कोतिर फरेन्सिक रिपोर्ट भन्छ अडियो काटछाट भएको छैन, तर आवाज कसको हो थाहा छैन।
ठ्याक्कै यही विरोधाभास हो।
अनि त्यो रिपोर्ट सिलबन्दी भएर बहसको बेला हेर्न नपाउँदा प्रतिरक्षा पक्षलाई कस्तो असर पर्यो होला त?
त्यही त, सम्बन्धित वरिष्ठ अधिवक्ताको मुख्य चासो नै यही देखिन्छ। उहाँको तर्क के छ भने यदि त्यो रिपोर्ट बहसकै क्रममा हेर्न पाएको भए प्रतिरक्षाले अझ बलियो, अझ तथ्यपरक बहस गर्न सक्थ्यो नि।
हो त नि, आवाज पहिचान नहुनु, डिभाइस नभेटिनु।
यी कुराले त आरोपलाई प्रमाणित गर्न कति गाह्रो हुन्छ भन्ने देखाउँछ। प्रमाणको मूल्याङ्कनमा नै प्रश्न उठ्ने भयो।
यसले त पुरै प्रक्रियागत निष्पक्षतामाथि नै शङ्का उब्जाए जस्तो भयो। अझ अदालत आफै वादी, आफै न्यायाधीश हुने यो अवहेलना जस्तो मुद्दामा त झन कति होसियार हुनुपर्ने हो, होइन र?
निश्चय नै। अधिवक्ताको तर्क पनि त्यही हो। यस्तो मुद्दामा प्रमाणको भार, त्यो पुष्टि गर्ने जिम्मेवारी अझ बढी हुन्छ। प्रक्रियागत सावधानी पनि एकदमै धेरै अपनाउनुपर्छ। तर यहाँ त्यो अलिक कमी देखियो कि भन्ने तर्क छ।
फैसला भइसकेपछि त अब पुनरावेदन या पुनरावलोकनको बाटो पनि साँगुरो हुन्छ होला नि?
हो, त्यसमा आफ्नै सीमितताहरू हुन्छन्। त्यसैले न्याय पाउने बाटो अलि जटिल बन्न जान्छ।
त्यसो भए यो पुरै प्रकरणले केही एकदमै आधारभूत सवालहरू खडा गर्यो, जस्तो कि यस्तो सीमित अलि अस्पष्ट खालको प्रमाणको आधारमा कसरी निष्कर्षमा पुग्यो, अझ मुद्दा यति संवेदनशील हुँदा।
एकदम। अनि अर्को महत्त्वपूर्ण प्रश्न चाहिँ प्रेस स्वतन्त्रता र अदालतको अवहेलना बीचको त्यो सीमारेखाको हो। कहाँसम्म समाचार लेख्नु, सामग्री बनाउनु प्रेस स्वतन्त्रता हो अनि कहाँनिर चाहिँ त्यसले अदालतको मानमर्दन गर्छ, यो बहस पनि फेरि सतहमा आयो।
साँच्चै, समग्रमा हेर्दा डार्क फाइल प्रकरण एउटा गम्भीर आरोपबाट सुरु भयो।
तर त्यसलाई पुष्टि गर्ने जुन महत्त्वपूर्ण प्रमाण थियो, फोरेन्सिक रिपोर्ट, त्यो आफैमा अलि अधुरो, अनिर्णित जस्तो देखियो।
हो, अडियोमा सम्पादन भएको छैन भन्यो, तर आवाज र स्रोत चाहिँ पुष्टि गर्न सकेन। यसले गर्दा त्यो सुरुको फैसलाको आधारमाथि नै गम्भीर प्रश्नहरू उठेका छन्।
र यसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ, जब यस्ता गम्भीर आरोप लाग्छन् तर त्यसलाई किटान गर्ने प्रमाण नै खै अलि कमजोर वा अस्पष्ट हुन्छ भने त्यस्तो बेला सत्य र न्यायको खोजी कसरी विश्वसनीय होला?
एकदम। यसले हाम्रो न्यायिक प्रणालीको पारदर्शिता, जवाफदेहिता जस्ता विषयमा पनि गहिरो प्रश्न उठाउँछ। यो साँच्चै विचार गर्नुपर्ने पक्ष हो।